हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज पनि म भिडियो नयाँ लिएर आउँदै नै छु। तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिक छु। आज चाहिँ ह्याप्पी भाइटिका सबै सबै दाजुहरू भाइहरूलाई, देश विदेश जताततै छरेर बसेको बाबा ह्याप्पी भाइटिका। म चाहिँ केही सामान लिन भनेर बाहिर एकछिन निक्लिन्छु, अनि त्यसपछि आएर कति धेरै काम छ। यो तिहारको माहौलमा त सबैजना नै बिजी नै हुनुहुन्छ होला, बिजी त पक्कै नै भइ नै हालिन्छ। म पनि अब केही सामानहरू किन्न जाँदैछु। म बाहिर निक्लिनलाई चाहिँ स्कुटर तताइरहेको छु, चिसो चिसो छ नि त अहिले, त्यही भएर एकछिन चाहिँ यसलाई स्टार्ट गरिदिन्छु। ल म चाहिँ सामान लिएर आइपुगिसकेँ। आउँदाखेरि बुनेले सबै सबै सामानहरू तयारी गर्दै हुनुहुँदो रहेछ। हाम्रो फुलहरू, मिठाईहरू तयारी गर्दै हुनुहुन्छ। अब खानेकुरा बनाउने हो। अब म चाहिँ सुँगुरको मासु पकाउनलाई तयारी गर्दैछु। अघि किन्नु गएको यही हो नि त बाहिर। गाइजहरू, सुँगुरको मासु त मैले यस्तरी फ्राई गर्दैछु नि त, बेसार अलिक लागेन र लगाएको, फेरि हालिसकेँ। यता काउली पाक्दैछ। आजको हाम्रो स्पेसल भेराइटी, आज बाउ माइतीलाई मिठो मिठो बनाएर खुवाउनु पर्यो नि त। खुवाउनु त अरू बेला पनि खुवाएकै हो, तर आज झनै स्पेसल। फाइनली मैले चाहिँ के अरे सुँगुरको मासु नि पकाइसकेँ। अब पकाउँदैछु मैले फेरि अर्कै मासु, के भन्दाखेरि त अब के पकाउ, कुखुराको। अब पालो आयो कुखुराको मासु पकाउनलाई। यो चाहिँ दाजुलाई मनपर्छ स्पेसली, दाजुको लागि। तर आज मासु कुखुरा पसल मासु पसलको दिदीहरूले चाहिँ पुरै झनै सिँगै सिँगै मासुको पिस पनि राखिदिनु भएछ कि, यति धेरै भिड पनि है फेरि। ल चिकन नि मैले फाइनली पकाइसकेँ। बाफ आयो कसरी, बाफले त मासु कस्तो देखेको। अब फाइनली छ एउटा मात्रै राँगाको मासु पकाउँदैछु। आज 3 आइटम पकाउँदैछौँ। मेरो श्रीमानज्यू चाहिँ
उहिलेको माया साह्रै रसिलो।
लुगा लाउँदै हुनुहुन्छ। ल त साथीहरू, अब हामीले चाहिँ एकदम एकदम तयारी गरिसक्यौँ, तर बाउ माइती चाहिँ आइपुगेको छैन। एकदम तयारीको साथ खानेकुराहरू पनि बनाइसक्यौँ। हामी चाहिँ बाउ माइतीको वेटिङमा है। अब यो छ हाम्रो चाहिँ कुखुराको मासु, अनि त्यसपछि राँगाको मासु, स्पेसल बुङ्गुरको मासु चाहिँ भइ नै हाल्यो। हाम्रो घरमा छुट्दै छुट्दैन बुङ्गुरको मासु चाहिँ। अरू जे जेको मासु पाके पनि बुङ्गुर त स्पेसल भइ नै हाल्छ गाइजहरू।
पानी।
यसै गरी म पनि कपडा सपडा लाएर एकदम तयारीमा छु। बुने पनि तयारीको साथमा रिजन ल
टिका लाउनु पर्दैन।
छिटो लुगा लाउँ न, यो के सुरा सुर्की गएको लगाएको, छिटो तयारी हुनु।
एउटा कोट बोकेर कुद्दैछ।
हामी चाहिँ एकदम तयारीको साथमा छौँ।
ए यस्ता दौरा सुरुवालको भिडियो पनि देखाइदेऊ न हौ।
छिटो राम्रो भएर आउनु त छ्या।
नेपाली टोपी, नेपाली।
ओ माइती राजा पनि भर्खर आइपुग्नु भयो हो। नुहाइधुवाइ गरेर कतिखेर आउने हो अब। ल अब चाहिँ म गाइजहरू जेमाराजको टाउको फुटाएर आउँदैछु बाहिर गएर। आउँ
बाउ माइतीको पछि लाग्ने राक्षसको ज्यामारजको टाउको फोर्ने रे।
म निक्लेँ है त, यही गेटमा
यहीँनिर हो, यहाँ हो।
यहाँ यता यता आफ्नो तपाईँ चाहिँ यता फर्केर गर्नुहोस्।
होइन,
टाउको मजाले फुटाऊ। दाजुको हराउन कष्ट सबै बाहिर।
ल लु
चुर्सी मैच्याङले ज्यामा र यमराजको यो त पर्दैन, त्यो भइसकेपछि हुन्छ।
ल आउनु, छिटो भिडियो बन्द गर्नु, त्यो भएपछि हुन्छ। ल अब स्टार्ट गर्छु। अब मेरो कुन चाहिँ हो?
अब आफै रेडी गरेको तिमीहरूले मेरो कुन चाहिँ भन्ने कुराहरू नगर्नु होला।
दाहिने कस्तो हुन्छ? मुने
नबजा न,
ल आउनु त।
देवराजका टाउको फुटाइस्?
फुटाए
कसरी फुटाइस्?
ढेङ्गे दिएर त्यसको टाउको साउको उता उता साडीले घुम्न दिएको
कति वर्ष भइसक्यो हाम्रो तुलसीले टिका लगाइदिएको चाहिँ दाजुलाई, फेरि बिर्सिहाल्दा रहेछन्।
महाराजहरूको
अब त वर्षमा 3-4 चोटि तिहार मनाउनु पर्ला हौ।
हात पो थाप्नुपर्छ त। कोही चाहिँ सात खन्डको हुँदो रहेछ नि होइन? हामी चाहिँ 3 खन्ड है पो। ल
तिन फन्को दुई फन्को हुन्छ। कति तिन फन्को
हजुर ल
अब टिका लाउनु।
फुल हातमा छर्किने होइन मुने? ल लु
उठ्नुपर्छ उठ्नुपर्छ, नत्र बसेर गऱ्यो भने त सबै ऊ शत्रुले खतम बनाइहाल्छ नि दाजुलाई फेरि।
ल
र कराउने होइन है दाजुलाई घरै।
बाङ्गो हुन्छ। आशीर्वाद मन मनै कि बाहिर भनिदिनुपर्छ राजु।
कुन के भन्छ? अलिक छिटो पो लाउनुपर्छ त।
ए यो त एक घन्टा लाएर लाउने। कालु दाजुले त अघि लगाइसक्नु भएछ,
कतिवटा लगाइदिएस्? कतिवटा लगाइदियो?
चारवटा लगाइदिनु भयो।
चारवटा किन? तिनजना
बिजोडी किन हाल्नु?
कतिवटा लगाइसक्नु?
कति आज
मैले ल्याएको,
यत्रो त खाइन्छ है बाफले, घाँटी दुखिरहेको छ।
थोरै थोरै त्यो मेरो भाकाहरू ल्याइदिनु त पो, त्यो अघि सुताएर राखेको।
त्यो मैले ल्याउने होइन, तिमीले ल्याउनु।
कुने मेरो त्यो भाकाहरू निकालेर यहाँ ल्याइदिनु न।
यहाँ देखेनौ कि? मेरो बुढीलाई चाहिँ राम्रोसँग भाइटिका गराउन आइरहेको छैन,
ऊ त्यो प्रसादहरू के छ त?
सबै यहीँ छ।
ल पहिला पानी पानी यही हो सब।
ल
कता छ हौ, नाक पनि नाक धोएर नाक धोएर।
नाक मलाई पठाउँछ है
खाइहाल्नुपर्छ।
अब रोटीहरू पक्नु।
सबै खाने। पुरी पुरी
राम्ररी है।
लु
मभन्दा खतरा रहेछ यता चाहिँ अनुहार पऱ्यो।
रोटी खुवाइदिने हो अब।
कसरी पुज्छौँ हाम्रो चाहिँ यसरी पुज्छ हाम्रो तुलसीले।
आफ्नो भाग सम्हाल्ने। ए मालाहरू दिनु पर्ने थियो होला त होइन?
दिँदा पनि थर्काइ थर्काइदिन्छन्।
ए जसो गरे पनि हुन्छ, पहिला खानु दिए पनि हुन्छ, माला लगाइदिए पनि हुन्छ।
कुन त अब
ल सबै कुरा गरेर पनि दिनु पर्ने होइन।
ल
ल यो मेरो
भयो, अब ढुक्नु पर्यो टाइम।
गिफ्ट।
ल ओहो,
गिफ्ट?
ल
अच्छा,
डोडोडा छ त के हो यो यत्रो?
कहाँ छ डोडा? एउटा हो डोबालेको चाहिँ
यसलाई उनी राख्नु।
अब
अब सक्यो।
पैसा हालिदिनु हेर्नु पर्यो।
ल पैसाको लागि बसिरहेको छ त्यहाँ, हेर है, सकि नसकी बसिरहेको छ।
5 रुपियाँ हो नि।
अब ढोक्नु पर्छ नि।
उयो
खत्तम गर्यो नि चुर्सीले।
अब खुट्टा त यस्तो त दिनु परिगयो।
खुट्टामा ढोक्ने होइन,
हाल्नु उल्टा।
कता
बहिनीको खुट्टा ढोक्ने होइन।
ल
ल भाग्य मान्यो हुनु मेरो दाजु।
ल ल, अब ज्वाइँहरूलाई लगाइहाल्नु।
ल
यो मेरो यताको
पैसा पैसा।
छोड न यहाँनिर।
गाइसहरू, मैले चाहिँ दाजुलाई टिका शुभ साइडमा लगाइदिइसकेँ। अब बाँकी रह्यो हामीले लाउनु पर्ने।
पैसा छ, पैसा।
बुने तयारी गर्दै हुनुहुन्छ हाम्रो लागि। लाउने दाजु
ल
नल्लै मजाले। ल, मैले क्लिक गरिदिइसकेँ है।
ल, तपाईँ चाहिँ के लागिसकेछ?
बहिनी कान्छी
के गर्नु भएको? त्यो चाहिँ मेरो गिफ्ट हो।
दुईजना लास्टै हल्लाउँदैछ नि।
हामी चाहिँ पुनेर त्यहाँनिर झेमाराजको टाउको फुटाउँदैछ। हामी चाहिँ यहाँनिर पुरा टिका एकदम तयारी बसिरहेको छौँ।
म चाहिँ रक्सी खाएको खाएको छु।
यसपालि सुन्दर दाजु, शुभ भाउजू, यासिका, यामना अनि येलम दादा होइन।
पोहोर त कति धेरै थियौँ, सबैजनालाई पोहोर हुने जतिलाई मिस you, सम्झना धेरै धेरै।
सबै साथीहरू
पोहोर त कस्तो रमाइलो भएको थियो।
खानु अब के गर्नु, खाने मान्छे नै छैन बहिनी।
यता पनि माली थियो। हो, ज्यामेराको टाउको फुटाउनु भयो कुनैले। ओहो,
आजबाट उपरान्त मलाई पिरी हुने चान्स छैन है भन्दैछु नि। भयो भयो, यो पर्दैन, यो नटुक्नु, हावा आओस् न। उता भनेपछि हुन्छ कि
त्यही भएर दुलो दुलोबाट छिर्छ कि बाटा चाहिँ कति दिनलाई हो यो कुरा गोप्य नै राख्नु त।
ए के छ
आज म डन हो है, यहाँ मलाई कसैले पराउँदैन।
त्यसलाई
बिहान हामीलाई करार करार
बिहानदेखि मलाई भोगाइराखेको छ।
है। आज पनि हामीहरू सदाको वर्ष झैँ
रोशन दादा
कसले भनेको
भाइटिका मनाइँदैछ। मैले चाहिँ अघि नै लगाइसकेँ। हाम्रो सोल्टिनी,
माइती ढिलो हुँदैछ है अलिकति।
हाम्रो रोशन त भर्खर ओहो सेवाङ नि हजुर। यता चाहिँ हाम्रो खाने परिकार हेर्नुहोस्। यो देखाएको चाहिँ होइन है,
देखाएको चाहिँ होइन कि।
देखाएको चाहिँ होइन।
देखाएको चाहिँ अरे यो खाना मात्रै राखेको दुईजना दाजुभाइ फेरि
यस्तो यो
अब रोशनहरू पनि बसेको भए हुन्थ्यो,
भैँसीको, यो चाहिँ सुँगुरको, यता कुखुराको आफ्नो भेराइटी छ।
एकैचोटि हुन्थ्यो।
अब यता हाम्रो साइली र ज्वाइँलाई चाहिँ सोल्टिनी हजुरले टिका लगाउने बेला भइसक्यो।
त्यस्तो हो नि त, अब उसलाई त सब झेल्नु पऱ्यो।
भएछ अरे अहिले म भएछ भइरहेछ भन्नु न।
पानी छोडिदियो, कति रुखा लागेको थियो, पानी छोडिदियो
हाम्रो
कतिचोटि भयो?
तिनचोटि भयो।
तिनचोटि।
अब बिहान बिहानैदेखि रोग सिकायो के गर्ने
म त त्यहाँनिर त घुँडा टेकेर यहाँ बसेँ नि अघि त।
ल हेर्नु गाई, ए यताबाट पनि भिडियो हुँदैछ, यताबाट पनि भिडियो हुँदैछ, यताबाट पनि, यता चाहिँ यस्तो छ। मैले चाहिँ अघि लगाइसकेको है।
मैले त यस्तो छिटो के छिटो भन्नुहुन्छ।
अब हाम्रो खानेकुरो चाहिँ यस्तो छ। देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन।
अघि खुसीले के भन्नु,
हाम्रो भान्जा चाहिँ भर्खर सवारी भइबक्सिनु भएको छ।
कस्तो रमाइलो।
म त अझै दुइटा ल्याउ भन्दैछु भन्नुहुँदै थियो। चिनिएको छ, चिनिएको छ, कतिवटा टिका लगाइदिन्छ।
लाउनुहुन्छ है भन्ने कुरा थाहा हो। तपाईँ एकजना हुनुहुन्छ नि त। म चाहिँ पहिलादेखि हाम्रो चारवटा चारवटा धर्का लगाएको थिएँ, चारवटै लाउनु पर्ने भन्ने, जतिवटा छोरी छोरी त्यतिवटा लाउनु पर्ने। अँ दाजुले भन्दै
खुकुरी खुकुरी। ल आजको भिडियोहरू त्यो चाहिँ हाम्रो ज्वाइँले लगाइदिनु भइरहेको छ।
ज्वाइँ सबले कतिको आशीर्वाद खानुहुन्छ भनेको।
मैले त टोपी पनि नलाए अघि सकिसकेँ।
मलाई त बोलेको अहिले पनि
यहीँ यतै घुमाएर यतासम्म ल्याइदिनु पर्ला।
यता हाम्रो गणेश भान्जा छोटो सुर भएको भान्जा छ।
टक्लुको त लागिरहेको हुँदो रहेछ त।
यता चाहिँ हाम्रो खानेकुरा आधी खाइसक्यो, आधी बाँकी रहेको छ।
त तास खेल्नुपर्छ ल राति बेलुका।
अहिले खेल्नुपर्छ।
तास त छैन होला नि।
हजुर भोलिदेखि फेरि अब भोलि बिहानदेखि काम छ।
बोनस कति
त्यो सुन्दा दाइको पनि त भिडियो छ, मार्दो रहेछ र।
यताबाट पनि भिडियो हुँदैछ, यताबाट पनि हुँदैछ। हाम्रो स्टेज तलदेखि माथि हुँदैछ, टिकाको बेलामा छ।
कति दिन छुट्टी थियो? आज मात्रै, एक दिन मात्रै खाएको पस्नै नदिने अरे यो ललिता। तेरो साथीहरू कता गएछ? कति सुनसान के आज टिका लाउनु त, पोहोर त पुरै हल्लामा थियो।
मेन कुरो सुन्दा छोरीको चेली जानेको हल्ला भयो। अनि अब हाम्रो भान्जा पनि गयो सानो, खै सुशान्त, उसको पनि माइती चेली भएर जानु पर्ने
त्यही छ। सुशान्तलाई चाहिँ राख्नु पर्ने, सुनसान भएर आयो कि आज म टिका।
भने मेरो छोराले किन पठाएको?
हिजो उता आयो भने त
आज त बर्थडे हो नि
बर्थडे तपाईँले उयससँगै पठाउनु भयो भान्जालाई?
ओछ्यानमै पुगिरहेको थियो।
थियो, के पनि छैन, टिकटिक भइरहेको छ। सम्झना सम्झना सधैँ पिकनिक त्यो चारजना बारीमा परेको थियो। टोपी लगाएको चाहिँ मैले किन भने यस्तो टोपी किन लगाएको भने लामो आइ बनाइदिएको मेरो पनि हो, त्यही भएर टोपी टोपी लगाउने होइन।
नगोगो फर्छ्याङ एउटा झिलिमिली भनेर।
मेरो मात्रै होइन, मेरो माइती चाहिँ सबै चारजनाको माइत आउँदाखेरि चट्ट एक एक
होइन,
उज्यालो अनुहार बनाएर आउनु, कहिले पनि ठुस्स परेर नआउनु, जैलाई सधैँ प्यार गर्नु।
तपाईँले त दसैँमा, तपाईँ त दसैँमा टिका लगाइदिएको हो।
तपाईँले चाहिँ मलाई दिनुभएको, मैले तपाईँलाई, मैले पो तपाईँलाई दिने हो त।
मैले पनि दिनुपर्छ त।
कहाँ उल्टो भइरहेको छ क्या हो?
ए अँ बिर्सिँदो रहेछ मलाई दिनु होइन बाबु, तँभन्दा धेरै हो नि म।
जसले जसले त्यहाँ मलाई गरिराख्ने होइन, मेरो आशीर्वाद छैन भनेर होला
झन् आज तँलाई मैले चान्स दिएँ
सेनामेना छैन भनेर हेप्ने होइन भनेरै।
त्यहाँ छैन भनेर हेप्ने तपाईँ होइन,
भान्जी गर्ने पो त।
भनेर त
क्याउ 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 गर्नु।
रिजन रिजन, हाम्रो लाइफमा कतिको जग्गा भइराख्नु भएको छ हाम्रो गाइजहरू
हो त कम्ती युट्युबमा बिहान बिहान म कतिजना थियौ?
दुई।
यस
11जना।
गर न त्यहाँ बसेर त्यसमा
11जना थियो होइन?
मेरो टिका लगाउने 11जना,
करो करो।
11जना।
अनि सामान
सामान त कहाँ, यसमा त सामान त अब आउनुहुन्छ त्यहाँ आउनुहुन्छ
चाचाहरू पनि हो।
सबै घर चाहिँ के अरे घरधाम गरेर बसिसक्यो होला।
कता कता गयो हौ, धेरै धेरैजनाले सम्झना छ। यही भिडियो मार्फत भन्न चाहन्छु म चाहिँ भन्दैन मलाई, धेरै धेरैलाई सम्झना छ। एकछिनै मुनि माला धेरै महँगो भएको थियो, मैले यहाँनिर
अब पनि भोलिदेखि भन्छ कि माला बनाउनु भने भोलि पाउँदैन। रोशन बाबु, आन्टी र यो दुईवटा आन्टी मिलेर हामीलाई, दाजु र मलाई
ल चुट्टीको हजुर भन्ने हो नि त्यहाँ साथीलाई मिलेन भने अर्को वर्षसम्म भए पनि भन्ने होइन।
अस्तिको मालाको रेट त्यति यति परेको छ, मालाको रेट भनेको भनेको गर्छु है। म सोचिरहेको छु एक दुईको अब कोइनहरू
कति सय रे भने
को त नि यता पनि छ, को त नि सुनायो नि मजाले
हाम्रो कति सयको रे? म त अघि दाजुलाई भन्नु पनि पुग्नेलाई त भन्दिनँ।
सुना
ए मलाई नभन्नु, दाजुलाई मात्रै भन्नु ल पनि। मैले अघि दाजुलाई भनिसकेँ। धेरै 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 भाग्यमानी हुनु अझै।
ज्वाइँले भनेको मान्नु, छोराले भनेको सुन्नु, सुन्नु।
त्यहाँ अर्को छोरो त्यहाँनिर थप्दैछ कुरो।
छोराले बुहारी उमेर हुन लागिसक्यो, अब आफू ज्ञानी बन्नु हो। माइत आएर दाजुलाई नकराउनु, माइत आउने बित्तिकै दाजुले के चियापान गरिसकेको छैन विचार गर्नु, तिम्रो सानो भान्जाले जस्तो बेला बेलामा चाहिँ खानु भयो दिपु भनेर सम्झाउनु। अब यस्तै त रहेछ जिन्दगी। बुढी बुढी मान्छे पर यत्रो लामो हेलिकप्टर जस्तो निकालेर बसिराख्नु भएको छ पालो कुदेर।
रिजनले पनि थुप्रै वर्ष पो भयो है पुनेको हातको टिका लगाएको।
काठमाडौँ आएर कि उसै कता पुगेको त खाएको
होइन, त्यहाँ भोलि पर्सि ग्यासको के गर्ने बिहामा बोलाउने
माइक लिएर आउँछ, माइक मेरो माइक चलाउँछ छैन होला, नत्र त दुईवटा राँगा लिएर अब बिहा भने त रेकार
होइन, त्यस्तो त आजकल
छैन भनेर चाहिँ गर्नु हुँदैन भनेर संविधानमा लेखेको छैन। मन परेपछि माइत लियो भने त सकियो। फोहोर करार यहाँनिर नअटी नअटी भने यसपालि
छैन
अनि किन भन्दाखेरि
प्रोग्राम पनि
के अरे सुन्दर लाइटहरू नातिको के गर्ने सुन्नु छैन। अब एकचोटि त परेर पनि आएको थियो होइन।
अँ, बर्बिन नै त्यही साल हो, पोहोर धेर भएको।
पोहोरमा त्यही त हो
लाग्यो
भोक लाग्यो बिहानदेखि दाजु कम्ता खाइसकेको आमा।
गाई, भोक लाग्यो। म बिहानदेखि केही नखाइकन यहाँ पुज्नु भनेर बसेको, केही खान्छ त्यो टेस्ट गर्दाखेरि कति खाइन्छ होला र मान्छे एउटा साप्रा खाइनु होला, धेरै खायो मासुको, अनि त्यसपछि त्यो एक दुईवटा रेडबुलहरू खाइनु होला,
एउटामा 12 मिनट, एउटामा 11 मिनट मात्रै।
चोकोपाई खाइयो। अब यसलाई पैसा छैन आज, अब कुन त नि, अब म त यहाँ राखेको नि। ल हिँड्नु त
अनुहार चाल्नुपर्छ के?
यहाँ आएन है रिजाले, यहाँ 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 उताबाट
ज्ञानी ठुलो ठुलो हुनु भन्नु त।
अब त ठुलो नहुनु है, अब ठुलो नहुनु ल, यतिकै मात्रै त्यहाँ हुँदा धेरै ठुलो नहुनु होइन।
हो तिमीहरू गर, 0.5मा जान्छ गर।
यो त उताबाट लान्छ
What is the
के?
त्यहाँबाट को के गर्दैछ फेरि?
हाम्रो छोरी चेलीबाट पाएको।
उल्टा हो है यो त सबै नथाप्नु होला हौ, गाह्रै होला। ल आयो है, आयो है, के आयो थाहा छैन त्यतिबेला पनि।
मेरो पनि आयो, मेरो पनि आयो।
अब के छ बाँकी?
अब
अब हाम्रो त टिका लगाइ लगाइ गर्ने बानी छैन।
जस्तो भयो तर अघि तेर्साइदिनु मैले।
कस्तो तानेको हेर न। म त निहुरिँदिनँ है, म त निहुरिनँ है, म ठुलो मान्छे हो नि त, सबैभन्दा।
मेरो बुनेलाई यो चाहिँ गिफ्ट। ल के माने हुनु।
माइत आउँदा नरुनु, हाँस्दै आउनु। अब हामी अब यसले मलाई केही ठुलो गरेन, अब हाम्रो पालो पनि आउँछ।
ल अब हामी साइड बसौँ, दुईजनाले लगाइदिन्छ।
हेर केटा,
बाली अब आउनु आँट्यो।
हेर केटा, देखिस् मेरो पनि आउँदैछ। म कता जानु हौ?
बोकेर डुलिराख्नु न हो त्यसरी।
म आएँ ल।
ल
तपाईँहरू होइन यो
मैले पनि टिका लगाइसकेँ बुनेको हातबाट फाइनली गाइस।
लु त्यहाँ बसेर खानु तपाईँहरू।
अब आयो दुईजनाको पालो है। ल रोशन टिका लाउँदैछस् को?
म चाहिँ नजानु पर्यो हौ, बुनेको पछि पछि के जानु हौ।
अर्को पनि ज्यामाराजको टाउको फोटो दुईचोटि जम्छेर्नु पऱ्यो, नभए एकैचोटि हुन्थ्यो। अब अलिकति छिटाएको भए
टाउको फुटाएर आइहाल्यो भने त्यसको शिर फुटाएर आयो।
राख्नुपर्छ नि अन्त।
अहिले चाहिँ बहिनीले दाजुहरूलाई जम्छेक्दै थियो, तब फेरि भदै एक पालीलाई
बुनेले दिएको खानु पर्यो नि। बुने जम्छेर्दै हुनुहुन्छ फेरि अर्को टोलीलाई।
यस्तो
ओहो हाम्रो त्यताको त खतरा लुगाहरू देखिरहेको रहेछ।
फोन त मैले 8000 बनाएको थियो।
रिजन हलतिर बस्ने आज नचले शिरको फुल झार्नु हुँदैन, याद छ कि छैन?
यसमा पनि मार्छ एकछिन भएर दिक्कु टिका लगाएपछि दिक्कुले मजा
रिजनको टर्न आयो। रिजन फुल त 1200-1300 रुपियाँ किलो छ है, विचार गरेर त्यहाँ राख्ने दक्षिणा।
छोटो टाउको के को केजी? ए मेरो त कुरो सक्यो, अब त म त कुन चाहिँ 3000 पनि भन्न सक्छु।
बाबालाई खाऊ है,
कति कहाँबाट गर्छ?
राम्रोसँग गर्नु भनेको अघि मैले।
अहिले सुरुमै ठुलो भनेर दिइहालिस्, पछि गएर दोस्रो भनेको त लाग्दैन नि।
ओहो, के हो नि यस्तो?
ए यस्तो
मेरो पनि होला है बुने एक बोतल त।
म बाउलाई चाहिँ नदिने त छोराहरूलाई चाहिँ त्यो त ठडाइदिने भइस्।
सगुन अब म माथि के हो?
रिजन ठिक छ त?
र बहिनीले त सगुन दिने कार्यक्रम भइरहेको छ है। अब बधाई राजाहरूलाई। अब कस्तो नि रिजन अघिदेखिको के भन्दै थियो रिजनले कोट्याएको कोट्याएको थियो देवालाई, अब त ढोक्ने बेला भयो त रिजन।
केटा
पहिला दक्षिणा दे।
पहिला दक्षिणाले, पहिला दक्षिणा।
लु they they छिटो।
अब यसले त मलाई जित्ने क्या हो, ढोक्ने
गर्ने
ढोक्ने खुट्टामा, खुट्टामा
ल ल भयो भयो,
हातमै दिइहाल्छ भइगयो।
ढोक्ने।
यहाँ टिका आउनु।
ल
आजलाई चान्स केटोलाई केही छैन,
अब मेरो चाहिँ यहाँनिर हुन्छ, यता राखिदिन्छु है म। ल ल ल, बसी बसी।
आफ्नो आफ्नो स्टाइल हुन्छ नि होइन भने।
ल
अहिले हाम्रो आजको शुभ कार्य 2082को ह्याप्पी दिवाली पनि सकियो आजबाट।
ल लु खानु है।
अब त छैन टिका लगाइदिने पनि।
फाइनली हामीले चाहिँ टिका लाउने कार्यक्रम सिद्धियो। अब हाम्रो स्टार्ट हुन्छ खाने कार्यक्रम है गाइस।
के यो त रिजन खाने यसको लागि दिइहाल्छ।
ए म नि अब खाँदैछु झ्याम झ्याम लगाएर रोटी पो त।
भिडियोको भिडियो आउँछ, भिडियो आउँदैछ भने यसो अफ गर त।
खासमा अहिले यसमा यो
अब चाहिँ हामी खानेकुरातिर प्रस्थान गर्यो है त गाइजहरू।
जडियाहरू निस्किनु छैन त्यहाँनिर, जडियाहरू निस्किनु पऱ्यो अरे त्यहाँ, जडियाहरू पनि देखिनु पऱ्यो अरे,
जडियाहरू देखियो, देखिँदैछ?
सोल्टी
कसले नाम राखिदिएको जडिया? आफै गाइस सुँगुरको मासु।
जडियाहरू पनि देखिनु पऱ्यो भन्नु ठुलो चाहिँ आफै त कसैले भन्यो कि
यो ल हान्नु त।
खानेकुरा त तिमीहरू लास्टै बनाएको है यहाँ।
खाने नि ल
यो खानुपर्छ। हेर यहाँ काखहरू
हजुरलाई पो भनेर खाएको
दालमा काख परेको तोले भइछ त्यहाँ
भइहाल्नु।
लु सोचिने हजुर,
त्यहाँ भन्ने सोल्टी र सोल्टिनी भयो।
सोल्टी सोल्टी यतामा पछाडि छ अर्को ग्रुप दुईजना।
देखा
यो पनि खानु है त। र यो सबैले खाने हो, हातमै टिप्दै
के हुन्छ नि
अँ दाजु हजुर के
यो अलग
आज तर हामी त कति पहिला कति धेरै थियो सुनसान है, त्यही पनि हामी कराउँदै बस्नुपर्छ।
पनि यो कुखुराको कि के को
We miss you everyone.
रोशनहरू चाहिँ पर भयो।
होइन हौ, रोशनहरू होइन अरे, के भतिजा आफै भनेको जडियाहरू अरे।
रिजन त साँच्चै लागिसक्यो कि क्या।
रिजल्टको त आँखा रातो रातो भइसक्यो। के छ त हाम्रो जडियाहरूको खबर?
एकदम धरापुतै छ भन्नुपर्छ हाम्रो चाहिँ।
धरानतिरै हामी काठमाडौँ हो, अलिकति हामी उच्चमा छौँ यहाँ। हामी अब
सबैभन्दा स्पेसल यो बोसो चाहिँ कसले खाने हो?
रिल्याक्स पारामा खाने भने
हामीले खाने।
र सोल्टी सोल्टिनी कति मजाले मिलेर बसेको छ यहाँ आज।
मेन जडिया चाहिँ यता हुनुहुन्छ है, उता त ठिक ठिकै हो। हाम्रो रिजनको त्यो हानेपछि त्यो कतिको
विदेशी जति पनि चाख्नु है यहाँनिर
यो खाऊँ न बुनी हामी पनि।
हुन्छ भन्छ त?
कुन चाहिँ
विदेशीहरू दाजुले कहाँबाट चुच्चै लिएर आएछ,
कुन चाहिँ विदेशी?
ऊ त्यो सानो बोतलमा, लिचीको बोतलमा।
ए त्यो लिचीको बोतलले के भनिरहेको छ? भित्र चिसो भनिरहेको छ, ए रक्सी भनिरहेको छ।
ओ चेस चेस
चेस, बुढाबुढीको चेस।
चेस।
यस्तो पनि हुँदो रहेछ ल।
ऊ त बत्ती बाल्नु थियो नि, ए त्यहाँ छैन रहेछ।
बोल्दैन अब।
रोशन रोशन बियर चेस गर्नु भनेको नि आउँदैन, खाइसकेछस्।
अब यहाँ हेर्नुहोस् गाइस, यस्तो गरेर चाहिँ यहाँबाट निकाल्ने बाँकी छ, चेस निकाल्ने बाँकी छ,
ल वाइफाई
यो कुखुराको होइन,
यहाँ निकाल्ने बाँकी छ।
हो त कुखुराको कुखुराको
सुँगुरको
नेपाल वाइफाई
कुखुरा सुँगुर राँगा सबै छ।
ए
आज बिहानभरि बनाएको काम।
गिलासमा यो खानु खानु न।
भने हामी पनि यसलाई चेस गरिहालौँ त।
सबैभन्दा मन परेको पार्टै
सगुन खाएर आएको नि ट्राफिक दाइ भन्छु नि म। ल
यो त मान्छे के हलिँदैछ
अनि दसैँमा सगुन खाएर त अलिअलि कुदाउनु परिगयो नि भन्नुपर्छ।
यतातिर लाउनु, यता लाउनु,
भेजिटेबल
अब खानुको राजाहरू माथि बसेर
पहिला रमाइलो गर्नु परेन। बोसो खाऊँ, बोसो बोसो।
छिटो जाने छिटो आउने, सोल्टिनीहरू झन् लिएर आउने।
दाजुको टिका बाङ्गो बाङ्गो भयो क्या।
यो त लास्टै
भिचका भाइ भिचका भनेर दयाङले
भेज खाने हो र
पिचका भाइ पिचका।
सुँगुरको मासुमा बियर
भिचमा गएर रमाउने
सबैभन्दा असल चाहिँ यो साग।
खै यसले कहाँबाट सिक्यो यस्तो अचार बनाउनु दाजु? स्कुलमा यसको धेरै प्रगति भएको छ स्कुल गएर। पहिले पनि छन् त थियो, स्कुल गएर त धेरै थरीको बनाउनु थाल्यो, अचार पनि थरी थरीको।
दामी। बोसो गाइस, बोसो बोसो।
यो अचार चाहिँ ठिक छ हौ, के को
उता पनि कम्प्लेन आयो,
सोयाबिनको।
सोयाबिनको अचार खोइ।
मासु सबै दिएर त्यही मात्र राखिरहेको छ उसले।
अँ
यो बोसो मासु लिन आइहाल्नु है खानु सबैजनाले।
अन्डा खाने हुन्छ छ।
काँक्रा खाने काँक्रा।
उठो उठो उठाउनु पर्यो। मलाई पनि ल्याइदेऊ, तिमी पनि खाऊ। यहीँ छोडाउ।
यिनीहरूले छोराको त कसले खाने हो त? पहिला तिनीहरू पल्लो कोठामा
ऊ देमा खानु।
ल
आइहो देउसी।
साथी न सँगी एक्लै रङ्गी चङ्गी भने जस्तो।
ए साँच्ची हिजो एकजना
उल्टी सुल्टी गर्नु न त, एउटा अहिले भाइरल छ त, उल्टी सुल्टी गरिरहेछ।
भरे त सबै राखेको दक्षिणा त सबै भुइँमा।
त्यो कलशले देख्नु भएन, लोटाले ट्रक।
बुने हनुमान के अरे गणेश जस्तै यत्रो थास।
ओइ हामी त गएको नै उसले मजाले खान्छ यस्तो ए भनिहाल्छ।
सुँगुरको मासुमा कसरी अन्डा कसले पारेर गयो हेर्नु त।
मैले हालेको अनि बोल्नु मुखेबाट हालेको।
खै खाना त टन्नै उब्रे, कसैले खाएको छैन, छिटो खानु।
अनि यो खानेकुरो यत्रो धेरै बनाउने गल्ती हो नि त।
के को 3 दिनसम्म खाने नि बस्ने।
मम्मी
तर अगाडि खोले
अब यो खानु बाँकी छ मेरो।
ए
नाइ त्यहाँ फ्याँक्दाखेरि
ए कुनैले अघि
यो कहाँ आउनुभयो हो?
ऊ यता खाली जान्छ।
खै तपाईँको यो होइन?
यो विदेशी अरे कहाँबाट लिएको दाजुले? अब माम पनि खान थाल्यौँ है हामीले चाहिँ गाइसहरू। अरूले चाहिँ नखाने रे, खानेकुरा यत्रो धेरै रहिरहेछ, बिस्तारै खाने हो, रातभरि मारिसकिन्छ होला।
खानामा सिकाउनु न।
म चाहिँ खान्छ पार्टी नै पऱ्यो, म चाहिँ खाने हो, मलाई चाहिँ खाना चाहिन्छ नि। फाइनली गाइस हामीले चाहिँ टिका लगाएर पनि खानपिन गरिसक्यौँ गाइसहरू। आजको तिहार चाहिँ एकदम स्पेसल राम्रो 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 भयो। ल भन्नुहोस्,
राम्रो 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 धेरै राम्रो भयो, रमाइलो भयो।
हल्का रक्सी लागेको छ
अब टाढा हुने दाजुभाइहरूलाई धेरै धेरै सम्झेको छु। ह्याप्पी तिहार। अब पछि मनाउनुपर्छ। अनि सबैजनालाई ह्याप्पी तिहार, बाई बाई।
भन्दै अहिले चाहिँ हाम्रो भिडियोलाई यहीँसम्म समाप्त गर्न, समाप्त त होइन टुङ्ग्याउन चाहन्छौँ। बोल्न नि आउँदैन, माफ गर्नु होला गाइजहरू। अहिले अलि तिहार लागेको छ, जिब्रो लटपटिन्छ, माइन्ड नगरिदिनु होला है त गाइजहरू। बाई बाई टाटा, फेरि फेरि अरू अरू भिडियोमा भेट्दै गरौँला भन्दै अहिले चाहिँ बाई बाई। सबैजनालाई ह्याप्पी ह्याप्पी तिहार, भाइटिका जतातता भए पनि जहाँ जहाँ भए पनि धेरै धेरै सम्झना छ है सबैजनालाई।